सो फाइनली गाइस, मसँग आइसकेको छ यो फ्यान्टेकको HQ53 gaming headset र आजको भिडियोमा हामी यसको अनबक्सिङका साथसाथ यसको रिभ्युसहरू पनि तपाईहरुलाई दिनेछौँ। यसको माइकको, यसको हेडफोनको सबै फिचर्सहरू म तपाईहरुलाई भन्नेछु। साथै यो प्रोडक्टलाई हामीले कसरी आफ्नो फोन, आफ्नो ल्यापटपसँग कनेक्ट गरेर कसरी युज गर्ने त्यो पनि म भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो मैले चाहिँ यो हातमा के लिएर हिँड्दैछु भनेर तपाई सबैले लाग्न सक्छ। सो यसभित्र छ हाम्रो फ्यान्टेक HQ53 को गेमिङ हेडसेट र यो स्पेसली दराजको प्याकेज हो। र तपाईलाई थाहा होला, यो प्रोडक्टलाई चाहिँ मैले फ्राइडे दराजबाट अर्डर गरेको थिएँ र आज सन्डे 2 दिनमा चाहिँ यो प्रोडक्ट मेरो लोकेसनमा आएको छ। र अब गरौँ यो हाम्रो फ्यान्टेक HQ53 gaming हेडसेटको अनबक्सिङ। त्यसको लागि एउटा नाइफ लिइसकेँ र नाइफले मैले यो पुरै पार्सललाई कट गर्न लागेँ। र फाइनली अब पालो आयो हाम्रो यो बक्सदेखि निकाल्ने फ्यान्टेकको HQ53 product. So अब दराजबाट प्रोडक्ट आयो भने धेरै त बिग्रेको प्रोडक्ट पर्ने चान्सेस धेरै हुन्छ। सो हेरौँ, यो चाहिँ मेरो फर्स्ट अर्डर थियो दराजबाट। सो यहाँ चाहिँ यो यसदेखि निकाल्दाखेरि चाहिँ हेडफोन चाहिँ एकदमै राम्रो कन्डिसनमा थियो। तपाईले हेर्न सक्नुहुन्छ, हेडफोनको कन्डिसन एकदमै दामी छ र यसको डिजाइन एकदमै स्टाइलिस छ। र अब अझै पनि बक्स हेरौँ, यो बक्सभित्र के के छ भनेर। र यो बक्सभित्र थियो एउटा म्यानुअल कार्ड, साथै एउटा 12 मन्थको वारेन्टी कार्ड पनि थियो। मैले चाहिँ निकाल्न बिर्सेको थिएँ, यसमा वारेन्टी कार्ड नै थियो। तपाईले 12 महिनासम्म यो प्रोडक्टको वारेन्टी पाउन सक्नुहुन्छ। र यो प्रोडक्ट लाउँदाखेरि चाहिँ मेरो कानमा एकदमै कम्फर्टेबल थियो। कान पुरै वाप्पै छोप्ने हिसाबले यो प्रोडक्ट बनाएको छ। यद्यपि तपाईले लङ टाइमसम्म युज गर्नुभयो भने तपाईको एयर त पेन अवश्य नै हुन्छ, तर यसको फ्लेक्सिबिलिटी चाहिँ एकदमै राम्रो लागेको छ। लुक्स एकदमै दामी छ। र अब यसको हेडफोनको फिचर्स र यसको माइक्रोफोनको फिचर्स, जुन कि मैले फर्स्ट टाइम यो प्रोडक्ट युज गर्दाखेरि फिल गरेँ, त्यो तपाईलाई सेयर गर्छु। सो यसको हेडफोनको साउन्ड क्वालिटी मैले चाहिँ आफ्नो फोनमा, आफ्नो ल्यापटपमा म्युजिक बजाएर सुन्दाखेरि चाहिँ यसको साउन्ड क्वालिटी एकदमै दामी थियो। तपाईले जसो कुनै पनि सङलाई नेक्स्ट क्वालिटीमा चाहिँ यो हेडफोनबाट सुन्न सक्नुहुन्छ। साथै नोइस क्यान्सलेसनको फिचर्स पनि यो हेडफोनले दिन्छ। र अब यो हेडफोनका साथसाथै यसमा चाहिँ यसको तपाईले यहाँ एयरमा एउटा कुसनहरू पाउन सक्नुहुन्छ, तपाईको एयरलाई एकदमै कम्फर्टेबल गराउने गर्दछ। त्यसै गरी यो माइक तपाईले मुभेबल माइक पाउनुहुन्छ, यताउता तपाईले आफ्नो हिसाबले यो माइकलाई एडजस्ट गर्न सक्नुहुन्छ। र यो माइकले पनि तपाईलाई जो छ एकदमै राम्रो साउन्ड क्वालिटी प्रोभाइड गर्छ। तपाईको ब्याकग्राउन्ड साउन्ड आउने कुनै पनि प्रब्लम हुँदैन। सो म पनि एउटा कन्टेन्ट क्रिएटर हुँदाखेरि चाहिँ मसँग कुनै पनि एउटा प्रोफेसनल माइक थिएन। सो मैले चाहिँ फर्स्ट टाइम कुनै प्रोफेसनल एउटा माइक भएको कुनै प्रोडक्ट बाई गरेको भनेको यही जो छ फ्यान्टेक HQ53 नै हो। र यो भिडियोमा तपाईले जति पनि भोइस ओभर सुनिराख्नु भइरहेको छ, यो चाहिँ सबै यो फ्यान्टेक HQ53 को माइक्रोफोनबाट बनाएको हो। सो यसमा चाहिँ यो एलइडी लाइट नै बल्छ र त्यो चाहिँ अटोमेटिक यसको फिचर्स रहेको छ। र साथै यदि तपाईले भोइसलाई इन्क्रिज अर डिक्रिज गर्नु छ भने तपाईले आफ्नो फोन नै छोइरहनु पर्दैन। यो माइक भएको ठ्याक्कै अपोजिटपट्टि तपाईले यसरी अप डाउन गरेर जो छ भोइसलाई इन्क्रिज और डिक्रिज मजाले गर्न सक्नुहुन्छ। र अब चाहिँ यो हेडफोनलाई आफ्नो फोन और ल्यापटपसँग कसरी कनेक्ट गर्ने त्यो बुझौँ। सो यसको लागि चाहिँ यसमा चाहिँ दुईटा वायरहरू दिएको हुन्छ। यसमा ब्लुटुथबाट यो कनेक्ट हुँदैन। यसमा यो फर्स्ट च्याप्टोला भनेको यो यसको चार्जर हो। त्यसैपछि तपाईले यो सेकेन्ड वाला अडियो एफएमहरूमा नि देख्नुभयो होला, यो चाहिँ तपाईहरुको मेन कनेक्सन गर्ने काम गर्छ। यो तपाईले जो छ आफ्नो फोनको चार्जरको छेउमै यस्तो कनेक्ट गर्ने हुन्छ, त्यहाँ तपाईले कनेक्ट गरेपछि कनेक्ट भइहाल्छ। त्यसैगरी मैले चाहिँ तपाईहरुलाई यहाँ ल्यापटपमा जो छ कनेक्ट गरेर देखाएको छु। यसरी तपाईहरुले कनेक्ट गरिसकेपछि तपाईहरुको मजाले यो हेडफोन चाहिँ कनेक्ट भइहाल्नेछ र तपाईले मजाले गीतहरू सुन्न सक्नुहुन्छ और तपाईहरुले भिडियोहरू रेकर्ड गर्न सक्नुहुन्छ, भोइस ओभर सबै चिज यसबाट गर्न मिल्छ। तपाईहरुले कन्टेन्ट क्रिएसनको लागि भएको सबै चिजमा चाहिँ यो माइक एकदमै सपोर्टेड छ। तपाईले माइकको पनि हेडफोनको पनि दुवै फिचर्स पाउन सक्नुहुन्छ। र यदि तपाई पनि यो प्रोडक्टलाई बाई गर्न चाहनुहुन्छ भने यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अहिले झनै दराज महाबचत सेल चलिरहेको छ, अहिले तपाईले किन्नुभयो भने झनै डिस्काउन्टमा पाउन सक्नुहुन्छ। सो लिङ्क क्लिक गरिसकेपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ र यहाँदेखि एउटा यसको ब्ल्याक कलर र एउटा यसको व्हाइट कलर दुईटा कलरमा एभाइलेबल छ। सो मैले चाहिँ ब्ल्याक कलरको मगाएको थिएँ र यसको लुक्स पनि I think black कलरमा राम्रो देखिन्छ होला। र तपाईहरु यदि व्हाइट कलरमा मगाउन चाहनुहुन्छ भने व्हाइट कलरमा नै मगाउन सक्नुहुन्छ। सो यो प्रोडक्ट चाहिँ एकदमै राम्रो छ र यसको लागि चाहिँ म फ्यान्टेक र दराज दुवैलाई thank you भन्न चाहन्छु, किनभने यति एमिसम प्रोडक्ट एकदमै गुड कन्डिसनमा मसम्म पुर्याइदिएकोमा। सो हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नबिर्सिनु होला र तपाईलाई बाई गर्नु छ भने फेरि पनि लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा रहेको छ र मिड रेन्जमा यो चाहिँ एकदमै जेन्युन प्रोडक्ट रहेको छ। हस् त, जय नेपाल, thank you for watching.